हेलो अरेन्ज, हेलो अल्केन भर्खर हामीले गऱ्यौँ, यसपछि हेलो अरेन्ज। हेलो अरेन्ज भनेको फेरि धेरै इम्पोर्टेन्ट च्याप्टर होइन, बट यहाँबाट दुईवटा तिनवटा जुन क्वेसन छ त्यो तिनवटा क्वेसन जहिले त्यतिमध्ये एउटा सोधि नै रहेको हुन्छ। सबभन्दा पहिला हामीले हेलो अरेन्जबाट लास्टको क्वेसन भन्छु, प्रिपरेसन अफ डिडिटी। यदि हामीले हेलो अरेन्जलाई क्लोरलसँग रियाक्ट गऱ्यौँ भने डिडिटी प्रिपरेसन गर्छ। यसको नेम है यताउता युपिएससी सब नेमहरू मजाले याद राख्नुपर्छ। अर्को डायोटाइजेसन रियाक्सन। डायोटाइजेसन रियाक्सन, डायोटाइजेसन भनेको what is diazotization reaction भन्छ, या फेरि हामी बेन्जिन डाइजोनियम साल्ट पनि भन्छौँ यसलाई है। बेन्जिन डाइजोनियम साल्ट यस्तो टाइपको हुन्छ, एनएनसिएल प्लस माइनस हो, एनएनसिएल। यो बेन्जिन डाइजोनियम साल्ट, यसबाट हामीले कसरी प्रिपेयर गर्छौँ हेलो अरेन्ज या फेरि क्लोरोबेन्जिन, दुई टाइपले। त्यो दुई टाइप, एउटालाई भन्छ स्यान्डमेयर रियाक्सन, अर्कोलाई भन्छ ग्याटरम्यान्स रियाक्सन। यो दुइटै रियाक्सन एकदम भेरी भेरी इम्पोर्टेन्ट छ। र यो पुरै च्याप्टर हेलो अरेन्जबाट preparation of haloarenes, diazotization reaction, अनि त्यसपछि डायोटाइजेसन भनेको बेन्जिन डाइजोनियम क्लोराइड या फेरि बेन्जिन डाइजोनियम साल्टबाट हामीले जुन प्रिपेयर गर्छौँ सियु सिएल टू अर्को सियुबाट, यसलाई हामीले के भन्छौँ? स्यान्डमेयर, यसलाई ग्याटरम्यान। त एउटै what is diazotization reaction भनौँ भने दुइटै गरिदिने, what is स्यान्डमेयर रियाक्सन भनौँ भने पनि माथिको गर्ने, what is ग्याटरम्यान्स रियाक्सन भनौँ भने तलको गर्ने। यसरी नै हामीले के गर्छौँ भन्दाखेरि हेलो अरेन्जको सबै क्वेसनहरू गर्न सक्छौँ। योभन्दा धेरै अरू केही पनि हेलो अरेन्जमा त्यति आवश्यक छैन। अब अर्को हाम्रो छ एनएच थ्रीसँगको रियाक्सन है। हेलो जस्तै सिएल छ, यसलाई एनएच थ्रीसँग हामीले गऱ्यौँ भने के हुन्छ, यो सबै हामीले नाइट्रो ग्रुपहरू पढ्छौँ नै। सो मेन इम्पोर्टेन्ट भनेको यति नै छ यहाँबाट। र यति भन्दै आजको भिडियो यो टपिक यहीँ सकिन्छ। तपाईँहरूलाई राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्।